त्यसलाई लगेर फोहोर ठाउँमा फालेको होइन, हिन्दूहरूले मान्ने आस्थाकै ठाउँमा त्यसलाई राखेको मात्रै हो। त्यो किन राख्यो, कसरी राख्यो, त्यसलाई अर्कोमा पस्क्यौला नि त हुन्न।
मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, खुवा जस्तै।
म आफै खेलेको छु होइन, अब त्यो कारणले मैले फिल्म राम्रो छ भनेर भनेको होइन। Once you will watch this film, you will be happy. Upendra सुब्बाको जारीभन्दा एक स्टेप माथि फिल्म छ। I think you all will enjoy this film. Thank you. Thank you. यस्तो हुन्छ, कुनै पनि कुरालाई के गर्नुपर्छ भन्दाखेरि हामीले कम्पेयर गर्ने होइन। जब कम्पेयर गर्छौँ हामीले, त्यसपछि हामी आफै अर्कै हिसाबमा जान्छौँ। त्यसै जारीको आफ्नो एउटा क्यारेक्टरिस्टिक्स थियो, एउटा चारित्रिक विशेषता, यसको भेरी डिफ्रेन्ट है। यो चाहिँ नि त्यो एउटा पूर्वको गाउँको एउटा कथा थियो भने यसमा चाहिँ नि पूर्वको गाउँ र सहरसँग जोडिएर एउटा इन्ट्रेस्टिङ स्टोरी बनेको छ। मेरो लागि त 5 to 5, 5 को 5, अझ 5 को 6। Thank you. हजुर।
सिनेमा एकदम राम्रो लाग्यो मलाई। यो समाजका एकदम भुइँ मान्छेहरू कस्ता परिस्थितिसँग जुधेका हुन्छन् र ती परिस्थितिहरूबाट कसरी चाहिँ उम्किन्छन् भन्ने कुरा बडो सुन्दर ढङ्गले के अरे हाम्रो उपेन्द्र दाईले जसरी जारीमा त्यो गर्नुभएको थियो, यसमा पनि एकदमै राम्रोसँग गर्नु, एकदमै अर्ग्यानिक स्टोरी, एकदमै रियल फिल हुन्छ, भेरी गुड फिल्म हुन्छ।
अर्ग्यानिक, एकदमै अर्ग्यानिक फिल्म।
इन्जोय।
के होइन, फिल्म अब हाम्रो उपेन्द्रजीको एउटा चाहिँ जारी पछिको अर्को बेस्ट फिल्म हो भन्छु म, किनभने उहाँको जुन एउटा स्टाइल छ त्यो अर्ग्यानिक भनौँ न, अर्ग्यानिकपन जुन छ त्यो कुरो चाहिँ यसमा पनि एकदमै चाहिँ स्ट्रङली देखिएको छ। It's a very good, very nice movie, great movie.
जारीभन्दा यो बेटर के तपाईँलाई के लाग्यो? जारी र उसमा उपेन्द्र दाइकै दुईवटा फिल्म हेर्दा
होइन, अब एउटा कुरा के हो भने उपेन्द्रजीले जुन जारी बनाउनु भएको थियो, त्यो जारीको जुन एउटा उहाँको एउटा जुन हाइप थियो त्यसलाई यसले तल झर्न दिँदैन।
के चाहिँ सबभन्दा बेटर पक्ष लाग्यो?
होइन, मेन कुरो स्टोरी टेलिङ हो होइन। एउटा सामान्य चाहिँ स्टोरीलाई यस्तो राम्रो ढङ्गले प्रेजेन्ट गरेको छ, त्यो नै एउटा डिरेक्टरको सबभन्दा चाहिँ स्ट्रङ पार्ट हो होइन। त्यो फिल्म फेरि फिल्म हेरुन्जेल फिल्ममा कहीँ बोर पनि हुँदैन होइन, र कथा पनि एकदमै राम्रोसँगले बगेको छ क्या। त्यस कारणले उपेन्द्रजीको जारीको जुन एउटा लेगेसी छ त्यसलाई माथि नै मेन्टेन गर्छ, तल झर्न दिँदैन।
नेपाली फिल्ममा साहित्य कति आवश्यक छ यो?
त्यो त अब उपेन्द्रजीको एउटा खुबी छ नि त, उहाँ आफै पनि कवि भए हुनाले उहाँले कवितात्मक पाराले आफ्नो फिल्मलाई स्टार्ट गर्नुहुन्छ होइन। कुनै क्यारेक्टरलाई त्यसरी कवितात्मक पाराले राख्नुहुन्छ, त्यो उहाँको खुबी हो। त्यसले एकदमै गुड फिल गर्छ क्या।
कस्तो लाग्यो फिल्म? तपाईँ आफैले पनि अभिनय गर्नुभएको छ, फिल्म हेरिरहँदा अगाडि हेर्नु।
मलाई धेरै पछि एउटा उत्कृष्ट नेपाली चलचित्र क्षेत्रले पाएको जस्तो महसुस भयो। आफैले फिल्म हेरिरहँदा एउटा अब्बल किसिमको कथा, एउटा हाम्रो समाजमा घटिरहेको घटना, एउटा हामी गुण र दोषको कुराहरू आउँछ। हामी जहिले पनि आफूलाई चाहिँ आफू सर्वगुण सम्पन्न सम्झेर अरूलाई मात्र दोष दिन्छौँ, दोषारोपण गर्छौँ। आफू चाहिँ निर्दोष जहिले पनि हामी ठान्छौँ। हाम्रो एउटा त्यो समाज, हाम्रो देशकै एउटा परिपाटी छ। त्यसैले गर्दाखेरि मलाई यसको सबभन्दा मन परेको चाहिँ एउटा भनौँ न सन्तान उत्पादन गर्ने क्षमता चाहिँ जहिले पनि दोष चाहिँ महिलामा मात्रै हुँदैन, पुरुषमा पनि त्यसको दोष हुन्छ। त्यसले गर्दाखेरि हामी महिला मात्रै बाँझो हुने हुँदैन, पुरुष पनि बाँझो हुन्छ भन्ने एउटा जुन यसले एउटा गहिरो सन्देश दिएको छ, त्यो चाहिँ हामीले अरू कुरामा पनि लागू गर्नुपर्छ र हामीले आफ्नो गुण दोष र अरूको गुण दोष दुइटै चिजलाई समानान्तर रूपमा लानुपर्छ जस्तो लाग्यो। र मलाई एउटा अब्बल किसिमको एउटा कथा, पटकथा र सबैको एकदमै जीवन्त अभिनय छ र हरेक किसिमले यसको सिनेमाटोग्राफी, ब्याकग्राउन्ड, एउटा म्युजिकको एउटा नाताले पनि एउटा ब्याकग्राउन्ड स्कोरदेखि लिएर ग्रेडिङहरूदेखि लिएर सबै मलाई राम्रो लाग्यो। एउटा अब्बल किसिमको चलचित्र नेपाली पाएको जस्तो लाग्यो।
आइपुगेर अब यो कति अब्बल पाउनुभयो उहाँको डाइरेक्सन पछिमा काममा,
जारीपछि
जारी पछि यो दोस्रो सिनेमा हो नि त, दोस्रो सिनेमा आउँदा उहाँमा कति अपग्रेड भएको पाउनुभयो?
हजुर एकदमै यस्तो छ, स्पेसली कथा स्टोरी टेलिङको आफ्नो एउटा जनरा हुन्छ, त्यसको एउटा सब्जेक्ट हुन्छ। जारीको एउटा कथा स्टाइलिङ थियो, त्यसमा दाइ आफै अब्बल हुनुहुन्थ्यो। त्यो फिल्म पनि मैले हेरेको, मलाई एकदमै मन परेको फिल्म र यसको स्टाइलिङ एउटा आफ्नै छ। त्यसले गर्दाखेरि दुइटै आफ्नो ठाउँमा राम्रो छन् र जहिले पनि सर्जकको एउटा के हुन्छ भने मैले पनि कुनै पनि गीत गाउँदाखेरि आजभन्दा भोलि राम्रो गर्दै जाउँ, राम्रो गीत गाउँ, राम्रो रचना गाउँ, राम्रो सङ्गीत गाउँ भन्ने मलाई लाग्छ। दाइ पनि एउटा राइटर पनि भएको र डिरेक्टर पनि भएको हिसाबमा राम्रो लेखौँ, राम्रो निर्देशन गरौँ, राम्रो टिमसँग काम गरौँ भन्ने उहाँको जहिले पनि त्यो लोभ, त्यो मोह हुन्छ, त्यो मैले यसमा पाएको छु।
कलाकारहरूको काम चाहिँ कस्तो
मैले भनिहालेँ सबैको अब्बल उत्कृष्ट छ, सबैले एकदमै राम्रो काम गर्नुभएको छ, एकदमै त्यो तारिफ योग्य छ सबैको काम।
भयो? दाइलाई कस्तो लाग्यो फिल्म मनसरा?
ए गजब छ।
सबभन्दा राम्रो के लाग्यो? कसरी उपेन्द्र दाईको अब दोस्रो सिनेमा पनि भयो, उहाँलाई कति अपग्रेड पाउनुभयो डाइरेक्सन पक्षमा, तपाईँ आफू पनि डाइरेक्टर भएको भएर कलाकारहरूको काम
होइन, अब त्यो कलाकार कामहरू सबैको एकदम राम्रो छ होइन। अनि उपेन्द्र दाईको पहिलो फिल्म हेर्दाखेरि नै पहिलो फिल्म हो जस्तो लागेकै थिएन, यो दोस्रो हेर्दाखेरि लाग्ने नै भएन। र एकदम उपेन्द्र दाईको चाहिँ हुन्छ नि, मैले अघि पनि इन्टरभलमा उपेन्द्र दाईलाई भेटेको थिएँ होइन, मैले दाईलाई भनेको थिएँ कि दाई त्यस फिल्म बनाउनु चाहिँ दाईलाई मजाले आउँदो रहेछ होइन, एउटा कथा कसरी भन्ने, त्यो कथाले चाहिँ आम जीवनभित्र घटिरहेको सानसानो सानसानो कुराहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याएर चाहिँ मिलाएर कथा भन्ने भन्ने कुरामा चाहिँ एकदम राम्रो आइडिया छ क्या दाइलाई। अनि त्यो चिज चाहिँ फिल्म हेर्दाखेरि पनि देख्यो, मजा आयो जस मलाई फिल्म हेरेर। मलाई लाग्छ उपेन्द्र दाईले जारी बनाइसके पछाडि जारीले जुन लेभलमा चर्चा पायो या जुन लेभलमा त्यो फिल्म बनेको थियो नि, मनसरा पनि त्यही लेभलमा छ क्या। म चाहिँ एकदम खुसी।
नेपाली सिनेमा साहित्य कतिको इफेक्टिभ हुँदो रहेछ, कति आवश्यक हुँदो रहेछ यो फिल्म हेरेपछि तपाईँलाई महसुस?
यो पहिला हाम्रो फिल्ममा चाहिँ
नेपाली साहित्य कम भयो भन्ने छ नि त नेपाली फिल्म।
कति चिजहरू हुन्छ नि, हाम्रो फिल्महरूमा चाहिँ त्यति धेरै लिट्रेचरहरू छिरेको हुँदैन, किन भन्दाखेरि हामीले जे जस्तो हिसाबले सिकेर फिल्महरू बनाएर आउँछ नि, त्यहाँभित्र लिट्रेचरको लागि चाहिँ हामीले त्यति धेरै ठाउँ या हामीले जति जानेछौँ बेसिक चिजहरूमा मात्र भइरहेको हुन्थ्यो। तर एज एकजना हुन्छ नि, अब साहित्यकै कति वर्षसम्म कविता भनेर साहित्यको विधामा काम गरिरहेको मान्छेले फिल्म बनाउनु भएको छ होइन। सो एकदमै पोइटिक पनि छ ठाउँ ठाउँमा होइन, अनि स्टोरीलाई जसरी जस्टिफाई गर्नु भएको छ त्यो हेर्दाखेरि मजा आउँछ क्या, हँसाउँछ, रुवाउँछ, रमाइलो गराउँछ होइन। एट the and एउटा ब्युटिफुल स्टोरी सजिलो तरिकाले भन्नुभएको छ, सो it's very good.
कलाकारहरूको कामको के कस्तो लाग्यो? दया राई, मिरुनाजी, करणजी, मेनुकाजी सबै अब्बल कलाकार हुनुहुन्छ।
कलाकारहरूको त के भन्दा जति पनि मान्छेहरू देखाएको छन् होइन, जति पनि मान्छेहरू देखाएको छन्, हाम्रो त्यो सानो बाबु थियो नि, त्यो बाबुको काम पनि एकदमै राम्रो लाग्यो मलाई होइन। उपेन्द्र दाई आफै पनि हुनुहुन्छ, उपेन्द्र दाई आफैले पनि राम्रो गर्नुभएको छ। सो एक्सलेन्ट, सबैजनाको पर्फर्मेन्स चाहिँ एकदमै पुरा छ क्या, मजा आयो जस। म यो चाहिँ अब हुन्छ नि, यो अब मैले भनिराख्ने भन्दा पनि I think film चाहिँ राम्रैसँग मनपर्छ होला मान्छेहरूलाई। So hopefully all the best यो हाम्रो मनसरा टिमलाई पनि।
दर्शकलाई हेर्न सिफारिस गर्नु।
ए एकदम 100% आँखा चिम्लेर फिल्म हेर्न गयो भने चाहिँ दर्शक। Thanks.
के हो, हामी उभिएको उभिएकै गर्ने हो।
हजुर,
सेवारो खै हाम्रो मेनका
त्यही खोज्न पठाएको छु।
मेनुका होला, आउनु न। हस्, thank you, thank you, thank you so much. आउनु दाजु, अलि अगाडि आउनु, यहाँनिर बोल्नु पनि पर्छ अरे।
फोटो मात्रै खिच्नु पर्ने।
कहाँ हराएको? थोरै माइकमा आउनु पर्यो अरे, अलि अगाडि।
ओ यो के भनिन्छ भने यो प्रिमियरमा आएको के भन्छ
सबैजनालाई
प्रतिक्रियामा साह्रै भर नपर्नु भन्ने पनि छ। आम दर्शक शुक्रबारदेखि सुरु हुन्छ भन्ने उल्टो बोले, ए गलत बोले होला, यहाँहरूले मन पराउनु भयो, धन्यवाद।
रविराज।
होइन,
हजुर हुन्छ, मिनट अलि अगाडि निस्कनु।
धन्यवाद सर।
जे चाहिँ
यो सबैको उत्तर चाहिँ केही दिन पछाडि गरौँ, यो अहिले त होइन होला, त्यस्तो छैन होला। एउटा पात्र सम्झेर अगाडि बढ्ने हो भने त्यस्तो होइन होला।
त्यो कथा तन्कायो भने फिल्म लामो हुन्छ डबु दाइ।
हुन्छ हुन्छ हुन्छ।
होइन, अन्त फालेको छैन नि त, मठमा हो, अन्त फालेको छैन,
यस्तो छ दाइ, त्यसलाई लगेर फोहोर ठाउँमा फालेको होइन, हिन्दूहरूले मान्ने आस्थाकै ठाउँमा त्यसलाई राखेको मात्रै हो। त्यो किन राख्यो, कसरी राख्यो, त्यसलाई अर्कोमा पस्क्यौँला नि त हुन्न, नत्र फेरि सिनेमा नपाइएला।
फालेको होइन।
ए म अगाडि कता आएको?
आज त सबै साथी सर्कलहरू हुनुहुन्छ अनि उहाँहरूले दिएको प्रतिक्रिया चाहिँ पोजिटिभ छ, एकदमै राम्रो भनेर एप्रिसिएसन गरिराख्नु भएको छ। तर अघि दाजुले भनेको कुरालाई जोड्न चाहेँ, आज प्रिमियर हो अनि आत्मीय मान्छेहरू पनि हो, उहाँहरूका कुरामा कति भर गर्ने भन्ने चाहिँ छ। शुक्रबारको पर्खाइमा छु म पनि, दर्शकहरूबाट चाहिँ के रिभ्यू आउँछ भन्ने कुराको आशा छ। जहाँसम्म तपाईँहरूले दिएको रेस्पोन्स छ त्यसको हिसाबले चाहिँ हामी सफल भयौँ कि भन्ने चाहिँ लागेको छ।
अगाडि
छोराको बाउप्रतिको कर्तव्य, ओहो अब यो त गाह्रो कुरा भयो त होइन र? त्यो शब्दमा व्याख्या गर्न सकिँदैन होला डबु दाइ। बाउ छोराको सम्बन्ध, बाउ छोराको सम्बन्धलाई शब्दले क्यालकुलेट हुन्छ जस्तो लाग्दैन मलाई। फिल्म हेरुन्जेल, फिल्म बनाउन्जेल हामीले यिनै कुराहरूलाई नै टिप्ने कोसिस गरेको हो। यहाँसम्म छ, जे छ त्यसमा पनि अलिअलि कुराहरू छुने प्रयत्न चाहिँ गरेको छौँ।
हजुर
अगाडि उतै फर्किनु पर्ने रहेछ है।
हजुर हजुर। सुरुमा भन्दा त यो लिम्बू कल्चरको मैले जति पनि ज्ञानहरू अझै गेन गर्दै गइरहेको छु होइन। मेरो आमा नै लिम्बू भएको कारणले म चाहिँ हाम्रो डिरेक्टरलाई धेरै नै thank you भन्न चाहन्छु। मलाई धेरै थाहा नभएको कुराहरू पनि मैले सिक्ने मौका पाइरहेको छु। जस्तै मुन्दुमको कुरा छ मुभीमा होइन, त्यो एकदमै ब्युटिफुल लाग्यो मलाई पनि, आफैलाई पनि बुझ्दाखेरि। र मैले पाएको पात्रको कुरा गर्नुपर्दाखेरि चाहिँ योबाट मैले लिने कुरा धेरै थियो होइन। मैले दिन सक्ने भन्दा पनि मैले धेरै लिएँ जस्तो लाग्छ। तान्चो एक त मेरो छोराबाट, अनि त्यस्तै जुन यो अरू पात्रहरू जति पनि हुनुहुन्छ, एउटा एक्लै बसिराखेको महिलाले भोग्ने हाम्रो समाजमा त्यो जुन दृष्टिकोण छ, हेरिने दृष्टिकोण, त्यसलाई एक प्रकारले राम्रोसँग प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ। र त्यो हेरिसक्दाखेरि र जुन मैले काम गर्ने प्रयास गरेको छु त्यो हेर्दा चाहिँ अडियन्सलाई अलिकति भए पनि केही न केही रिलेट गर्नुहुन्छ होला, स्पेसली वुमेनहरूले जस्तो लाग्छ। अनि प्रतिक्रियाको कुरा गर्नुपर्दा अघि सबैले भने जस्तै अहिलेसम्म सबैले राम्रो भनिदिइराख्नु भएको छ र जो जो आइदिनु भयो त्यसको लागि धेरै thank you भन्न चाहन्छु। अब अडियन्सले के भन्नुहुन्छ त्यो चाहिँ पछि थाहा हुन्छ।
ह्याप्पी एन्डिङ चाहिँ फिल्मको अर्को खासियत।
मलाई चाहिँ आफ्नो हेर्दाखेरि म जहिले यसरी हेरेर आउँछु होइन, अलि अप्ठ्यारो नै लाग्छ। तर मेरो साइड साइडमा बसेको मान्छेहरू, मेरो आफन्तहरू नै हुनुहुन्थ्यो होइन, मम्मी अरूहरू चाहिँ उहाँहरूको आँखा रसाएको देख्दा चाहिँ के चाहिँ गरेँ कि जस्तो चाहिँ भएको छ। तर त्यो म आफै चाहिँ अझै धेरै काम गर्नुपर्ने रहेछ भन्ने फिल भएको छ। जिम्मेवारी त यो जति पनि मैले काम गर्दै जाँदा दर्शकहरूले दिनुभएको रेस्पोन्स छ, उहाँहरूको साथ, माया र मेकर्सहरूले मलाई बिलिभ गरेर जुन पात्रहरू दिनुहुन्छ त्यसले त एकदमै नै धेरै रेस्पोन्सिबिलिटी बढेको छ। अझै सिक्नु धेरै छ, अझै पढ्नु धेरै छ, काम अझै राम्रो राम्रो गर्नु छ।
जस्तो मायाको परिभाषा त अब धेरै छ, यो फिल्ममा दिएको मायाको अर्थ चाहिँ
हजुर हजुर, यो फिल्ममा दिएको मायाको अर्थ भन्नुपर्दा मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, खुवा जस्तै, त्यही नै हो।
सिधा यता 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 अगाडि हेर्नु,
एकदमै धेरै। अब यो त लास्ट च्यालेन्जिङ भयो। म एकदमै भावुक भएँ। म झन् त्यो पछि पछि जब हामी टर्निङ पोइन्ट
झुक्नु पर्दैन रे, झुक्नु पर्दैन, बोल्दा मात्रै हुन्छ रे सिधा।
जति स्टोरी बढ्दै गयो अनि त्यो इमोसनल पार्टहरू आउँदै गर्दाखेरि चाहिँ म नि एकदम धेरै इमोसनल भएँ। यिनीहरू दुईजनाले एकदम धेरै नै मलाई इमोसनल बनायो। त्यही हो। Thank you, thank you.
मलाई के भन्नुहुन्छ? हजुर, फिल्म हेर्दा मैले फिल्म हेर्दै हेरिनँ नि, मैले फिल्म हेर्दै हेरिनँ नि। त्यो होइन, म युजली आफ्नो फिल्म हेर्नै सक्दिनँ, खै के छ होइन, त्यो एउटा फोबिया छ कि या एन्जाइटी हुन्छ कि थाहा भएन, तर मैले युजली आफूले गरेको कामहरू कहिले पनि हेर्दिनँ कि, त्यही भएर आज पनि हेरेको छैन।
उहाँले जस्तो पहिले पहिले बेग्लै विषयवस्तुको सिनेमा बन्थ्यो, त्यस्तोमा चाहिँ धेरै सिनेमा गरेको अलिक लामो ग्याप पनि थियो मेरो। अब निर्देशक निर्माता जो हुनुहुन्छ उहाँले विश्वास गरेर कुरा ल्याउनु भयो। अनि अब मैले चाहिँ अब यहाँ अहिले राम्रो प्रतिक्रिया पाएको छु। और फरक विषयवस्तुका सिनेमाहरू आगामी दिनमामा पनि यसरी नै काम गर्ने, निर्माता निर्देशकले विश्वास गरेको काम गर्ने जो सोच उहाँहरू चाहिँ राम्रो प्रतिक्रिया पाएको छ र मलाई आफूलाई व्यक्तिगत रूपमा पनि सिनेमा हेर्दाखेरि राम्रो लागेको छ।
मेरो केही शब्द एज अ प्रोड्युसर कि एज अ क्यामराम्यान? त्यो प्याटर्न चेन्ज गरेको भन्दा पनि मैले हरेक डाइरेक्टरको स्टाइलसँग चाहिँ काम गर्न खोज्छु। उपेन्द्र सुब्बा दाईको चाहिँ स्टाइल चाहिँ उहाँ पोएट पहिला हुनुभएको हुनाले एउटा फ्री फ्लोइङ स्टाइल हुन्छ, अनि उहाँको स्टाइललाई बुझेर चाहिँ अनि मैले मेरो आफ्नो स्टाइल चाहिँ चेन्ज गरेको। मैले उहाँले भन्न खोज्नु भएको कथावस्तुलाई चाहिँ कसरी चाहिँ बेस्ट भन्न सकिन्छ र उहाँको थट प्रोसेसलाई चाहिँ मैले टेक्निकली इन्टरप्ट नगरिकन कसरी निकाल्न सकिन्छ भनेर सोचेर चाहिँ मेरो स्टाइल चाहिँ मैले उहाँको स्टाइलसँग एड्याप्ट गरेर चाहिँ खिचेको।
गरिबहरूको कथा रोज्नुको कारण एउटा रिलेटेबिलिटी हुन्छ जस्तो लाग्छ कि। त्यो गरिबहरू भन्दा पनि दुःखको जुन कुराहरू हुन्छ, जत्रो ठुलो मलमा बसे पनि दुःख भनेको भित्र हुन्छ होइन। अनि त्यो दुःख सानो उसमा गरिबको होस् या धनीकोमा होस्, सबैकोमा कहीँ न कहीँ त्यो दुःख हुन्छ। अनि समहाउ त्योसँग चाहिँ ह्युमन इमोसनसँग चाहिँ मान्छेहरूले धेरै कनेक्ट गर्छ कि जस्तो लाग्छ। अनि त्यो कनेक्टिभिटीको लागि चाहिँ फर्स्ट टाइम मैले स्क्रिप्ट पढ्दाखेरि पनि त्यो रिलेटेबिलिटी धेरै भएको हुनाले पनि यो चाहिँ राइट प्रोजेक्ट हो। त्यो त कोभिडको समयमा उपेन दाइले र मैले त्यो एरिया जहाँ अहिले हामीले खिचेको छ त्यो समयमा चाहिँ हामीले धेरै हिँड्ने, अब्जर्भ गर्ने, देख्ने पात्रहरू त्यो हो। अनि त्यो डिस्कसन पनि हाम्रो त्यतिखेरै भएको हो फर्स्ट कोभिडको लकडाउनको समयमा। अनि त्यो समयमा चाहिँ अनि दाइले चाहिँ धेरै रिसर्च गर्न थाल्नुभयो। त्यसपछि त्यो क्यारेक्टर्सहरू भेट्ने ओर्ने जाने गरेर दाइले धेरै रिसर्च त्यतातिर चाहिँ गर्न थाल्नुभयो। दाइले चिन्नु भएको पात्रहरू पनि त्यहाँ हुनुहुँदो रहेछ। अनि त्यसपछि लामो दौरानमा त्यो निस्केको क्यारेक्टरहरू हो त्यो चाहिँ। त्यो रियल लोकेसनभित्र गएर अनि हामीले त्यो दधिरामको घर चाहिँ सेट बनाएको। एउटा दधिरामको घरको सेट त्यहाँ क्रिएट गर्दाखेरि चाहिँ त्यो तलपट्टि लिम्बूको घर चाहिने र अनि त्यसपछि त्यहाँनिर चाहिँ त्यो जुन खोर चाहिने थियो त्यो खोर पनि हामीले क्रिएट गरेर अनि बङ्गुर लिएर आएर राखेर त्यो माथिपट्टि चाहिँ सेट क्रिएट गरेर भित्रको घरहरू आँगन साँगन त्यो सबै नै हामीले क्रिएट गरेको हो त्यो माथि। प्रोड्युसरको हिसाबले त अब डर त भइहाल्छ होइन, तर अब अघि दाइहरूले आन्सर दिनुभएको जस्तै सबै आत्मीय मित्रहरूलाई बोलाएर देखाएर अनि अप्रिसिएसन बोर्ड लिएर ढुक्क हुन चाहिँ म त्यति चाहिँ सक्दिनँ होइन। आफ्ना आत्मीय मित्रहरूले त राम्रै भनिदिनुहुन्छ होइन, तर अब अघि खोट लगाइदिनुहुन्छ, तर खोट पब्लिकली होइन, कोट्याएर साइडमा लगाइदिनुहुन्छ कि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब पब्लिकले रियाक्सन गर्ने त हामी त सबै फिल्मकर्मीभित्रै पऱ्यौँ, पत्रकार पनि फिल्मकर्मीभित्रै पर्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब नितान्त बाहिरको मान्छेहरूले, बाहिरको अडियन्सले चाहिँ कसरी रिलेट गर्नुहुन्छ नि त्यो चाहिँ देख्नै बाँकी छ। एक्जाम अझै सकिया छैन।
हजुर। सुटिङको एभ्री सिङ्गल कुरा नै एकदमै मेमोरेबल छ हाम्रो लागि। मेन कुरा मलाई मिस हुने भनेको त जुन त्यो सेट बनाइएको थियो, अहिले पनि गुगल म्यापमा हेर्नुभयो भने मनसरा मुभी फिल्म सेट भनेर आउँछ। अनि त्यो घरमा हामीले जति टाइम स्पेन्ड गऱ्यौँ, चिसोको मौसम थियो होइन, अनि सबैजना नै एकदम सिरक ओढेर तातो भएर आगो बालिदिनुहुन्थ्यो दाईहरूले। त्यो मलाई चाहिँ बिहाइन्ड the सिनको मोमेन्ट्सहरू एकदमै याद आउँछ। र हाम्रो चाहिँ टिमले यति राम्रोसँग त्यो फ्यामिली इन्भाइरोमेन्ट बनाइदिनु भयो। एन्टायर क्रुलाई नै thank you भन्न चाहन्छु। उहाँहरू आज कतिजना आउनु पाउनु भएको छैन, र हामी कास्टलाई पनि यति सजिलो बनाइदिनु भयो। Every single moment was memorable. हजुर, ल सरी, हजुर हजुर। चुनौती त एकदमै थियो। म एज एन एक्टर मैले कुनै पनि भूमिका निर्वाह गर्न अगाडि त्यसमा रिसर्च चाहिन्छ होइन, त्यो पात्रलाई मैले बुझ्न सक्ने क्षमता पनि ममा छैन कि जस्तो फिल भएको थियो। अनि त्यसमाथि हाम्रो समाजमा एउटा एक्लै महिलालाई हेर्ने दृष्टिकोण जुन मैले सुनेर आइरहेको होइन, त्यो स्क्रिप्टमा पनि रियल नै भएको हिसाबले चाहिँ एकदमै चुनौती थियो। मैले अघि पनि भने, मैले जतिले पनि श्रमिक जीवन बाँचिराख्नु भएको छ होइन, दैनिकीमा यसरी काम गरेर खान पर्ने, हामीले त एकछिनलाई निर्वाह गर्दाखेरि उहाँहरूलाई जस्टिस भयो भएन भन्ने चाहिँ मलाई डर पनि छ। मैले आफूले सक्ने प्रयास गरेको हो र टिमले एकदमै हेल्प गर्नुभएको हो मलाई त्यो भूमिका निर्वाह गर्दाखेरि। चुनौती त एकदमै थियो, अहिले पनि छ। अब अडियन्ससम्म पुग्दा त अझै धेरै बढेर आउँछ जस्तो लाग्छ।
किन ल्याएको थाहा छैन, म यहाँ बोल्नु पर्छ, म उपेन दाई, अनि म उपेन दाई भयो भने मात्र आउँछु भनेको मैले।
होइन, मलाई
हजुर हजुर
अनि कसरी आउनु म यहाँ?
हजुर, एकदमै मैले अघि पनि भने नि, मुन्दुमको कुरा मैले सुनेको त हो, तर यो हिसाबले जसरी मान्छे कसरी बनिन्छ होइन, कसले बनाउनु भएको त्यो सुरी र मुन्दुमको, हजुर
म यहाँ कहाँको नाता मेरो? दाई भरको नाता हो त। तिमी त यहाँ आएपछि, तिमी त यहाँ आएपछि थाहा पाएन
त्यो चाहिँ दया दाइलाई सोध्न पर्यो होइन।
होइन?
त्यो सबै कुरा र त्यो जुन छुटिएको मान्छेहरू, हराएको मान्छेहरू मात्रै हो भन्ने छ, त्यो चाहिँ मलाई एकदमै नै टच भएको लाइन स्क्रिप्ट पढ्दादेखि नै।
मैले हेरेँ होइन हो।
र यो एन्टायर सबै जतिलाई पात्रहरूलाई देखाउनु भएको छ त्यो सबै नै ब्युटिफुल छ। धेरै कुरा सिकेँ मैले यहाँबाट।
खाली।
Thank you.
अब ठिक छ।
हाम्रो खै डाक्टर साहब खै हाम्रो ल सोध्नुहोस्, म भन्छु यहाँ।
अब के भन्नु मैले? मलाई चाहिँ पहिला कुरा हाम्रो उपेन दाई नै मनपर्छ है। उपेन दाई मनपर्छ, उपेन दाईको सबै कुरा मन परिहाल्छ होइन दाई? अनि उपेन दाईले चाहिँ यस्तो समाजलाई नि यस्तो राम्रोसँग माया गर्न सिकाउनु भएको छ नि, यस्तो माया गर्न सिकाउनु भएको छ नि फिल्महरूबाट। अनि दाईको फिल्मबाट चाहिँ एकदम माया गर्न सिकिन्छ, यसबाट झन् एकदम छर्लङ्गै त्यस्तो बनाइदिनु भयो दाईले।
धन्यवाद। यता यता यता। म के बोलिनँ है, मैले जे बोले फिल्ममा बोले, यसबारेमा भन्नुहोस् त थोरै।
ल अब कतिपय प्रिमियरहरूमा जाँदाखेरि अब भन्न अप्ठ्यारो लागेर मास्क लगाएर भर्याङबाट खुर्कै भागिन्छ नि, त्यसमा चाहिँ म अहिले कहाँ बोल्ने हो भन्दै आइरहेको छु कि अगाडि कहाँ बोल्नुपर्ने हो भनेर, किनभने यतिको सिनेमा नहेऱ्यो भने कुन हेर्ने कि यतिको सिनेमा।
एक्ज्याक्टली।
किनभने जसरी दाजुको म त्यो कविता लेख पहिला 20 वर्ष अगाडिदेखि सुनिल सरले भन्नुहुन्थ्यो कि कविताको म उहाँदेखि म फलो गर्थेँ कि उहाँलाई, अनि उहाँको सिनेमामा जसरी त्यो जीवन दर्शन हुन्छ त्यो एकदमै गहिरो तरिकाले र हाम्रो डाइरेक्टर पनि आउनुभयो। अनि उहाँको सिनेमामा जसरी त्यो एउटा जीवनलाई जसरी एउटा सहज र सरल तरिकाले उठाएर यति गहिरो कुरा भन्नुहुन्छ नि कि त्यो पालमबाट होस् कि त्यहाँको हाम्रो भाषा साहित्य कल्चरहरूलाई उठाएर यति मिठोसँग भन्नुभएको छ दाइ। म त कति ठाउँमा त्यो जुन पालमहरू पढ्दाखेरि भावुक भएँ एकदमै, अनि कति ठाउँमा हाँस्यो पनि। अनि दाजुलाई यति राम्रो सिनेमा नेपाली इन्डस्ट्रीलाई दिनुभएकोमा एकदमै thank you दाजु, एकदमै thank you, एकदमै एकदमै thank you दाजु। ल सबैलाई ढुक्क भएर हेर्न आउन भन्छु होइन, यतिको राम्रो सिनेमा छ, इन्डस्ट्रीलाई एक धनी बनाइदिनु एउटा राम्रो सिनेमा दिएर। Thank you, thank you तपाईँहरूलाई पनि सबैलाई हेर्न अनुरोध गर्छु यो सिनेमा। र
भन्नु न, सोध्नु न।
कस्तोलाई अलि अगाडि आउनु पऱ्यो यहाँ।
हजुर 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 हजुर। होइन, सिनेमा त फरक फरक सिनेमा आउनुपर्छ नि त। सिनेमा इन्डस्ट्री भनेको एउटा साँच्चीकै बगैँचा जस्तो हो नि त। त्यहाँ एक थरी मात्रै फुल फुल्यो भने त कामै भएन नि त। यो थरी थरीका फुलहरू फुल्यो भने त सुन्दर बगैँचा हुन्छ। त्यसमाथि पनि हामी त एउटा एउटा खालको फुल फुलाउँछौँ, दाइ त एउटै बगैँचामा यति थरी फुल लिएर आउनुहुन्छ। एकदमै दिल, म त्यही कुरा भन्न थाल्थेँ, तपाईँले साँच्चीकै फुलको कुरा गरिदिनु भयो। जस्तो जारीमा दाइले एक दुई थरी फुलहरू फुलाउनु भएको थियो, तर यस्तो गजबसँग फुलाउनु भएको थियो। यसपालि त झन् यसपालि साँच्चीकै बगैँचा, सिङ्गो बगैँचा के एउटै फिल्मबाट, जहाँ नेवार समुदायको मान्छे छ, जहाँ लिम्बू समुदायको मान्छे छ, राई समुदायको, बाहुन समुदायको, सबै के त्यत्रो सबै जात जातिहरूलाई।
बगैँचै बनाउनु भयो दाइ।
अनि त्यसपछि अहिले जुन निसन्तानपनको चाहिँ जुन समस्या विकराल बन्दै गइरहेछ, त्यो चिजलाई यस्तो मिहिन तरिकाले के यो बुनेको यो हामीले लगाइरहेको छौँ। साँच्चीकै यो यति मिहिन तरिकाले बुनेर प्रस्तुत गर्नुभएको छ, दाइको खुबी हो कि, एकदमै खुबी हो कि।
Thank you दाइ।
जीवनभन्दा टाढै हुँदैन कि सिनेमा, उहाँको जीवनसँग यति नजिक हुन्छ कि, यति नजिक हुन्छ कि त्यो सिनेमा हो कि जीवन हो कि भन्ने साँच्चीकै एकदम खतरा तरिकाले भन्नुभएको छ।
प्रेम
जुन कुरा हामी उपेन्द्र दाईबाट अपेक्षा राख्छौँ त्यो एकदम पायौँ र एकदमै खुसी लाग्यो।
गजबको सिनेमा बनाएको छ एकदम। Thank you दाइ,
Thank you.
मजा आयो।
बिचरा एक्लो हुन्छ नि त।
ल कस्तो लाग्यो थियो?
मलाई त आनन्द आयो दाइ। दाइले माया कसरी बुझ्नुहुन्छ यसरी भन्ने मलाई क्वेसन छ कि तपाईँले प्रेम कसरी बुझ्न सक्नुभयो मलाई भन्नु त। त्यो पनि यो सजिलो प्रेम होइन, कम्प्लेक्स प्रेम हो।
यहाँ अलिक टिक्न पऱ्यो।
यस्तो के भन्ने यसलाई, समाजमा पाच्य नहुने अथवा हामीले प्रश्न गरिरहने प्रेम सम्बन्धलाई पनि यति सिम्प्लिफाई गरेर यति पोइटिक पारामा यति सरल तरिकाले बुझाउन सक्ने खुबी जुन उपेन्द्र दाईमा छ, उहाँको राइटिङमा त त्यो हो नै। निर्देशकीय पाटो चाहिँ हामीले कस्तो गर्नुहुन्छ होला भनेर जारीबाट पनि थाहा पाइसक्यो हो र यसमा चाहिँ दाइले अझ मेन स्ट्रिम माससम्म जाने हिसाबले चाहिँ जुन सिम्प्लिफाई फर्ममा लानु भएको छ, दाइ हाम्रो लागि आशीर्वादै हो। सायद इन्डस्ट्रीमा यतिको राइटर डिरेक्टर हामीले पाउनु भनेको होइन र कि मैले के गलत त बोलिनँ नि, जस्तो लाग्यो होइन।
एकदम एकदम
एकदम माया छ दाइ, एकदम माया छ। मायालाई अझै धेरै लभ स्टोरी उपेन्द्र दाईबाट म अझै धेरै लभ स्टोरिजहरू चाहिँ हेर्न चाहन्छु।
होइन, दाईको त सबभन्दा रमाइलो यसपालि दाईले एकदम लामो रोल पनि खेल्नु भएको छ।
यो मेरो लास्ट हो।
किन बुझ्नुहुन्छ
कहाँ दाइ कस्तो राम्रो गर्नुभएको छ होइन, मजा आयो मलाई त होइन दाइ।
हुँदैन।
उपेन्द्र दाई हुनुहुन्छ तर अलिअलि झाँक्री झाँक्री जस्तो
राम्रो छ एकदम दाइ।
क्रस कल्चर यति राम्रोसँग देखाइदिनु
कथा सुहाउँदो पर्फर्मेन्स भन्छु म होइन, सबैजनाले कथालाई जस्टिफाई गर्ने हिसाबले नै काम गर्नु भएको छ।
कस्तो राम्रो देखाउनु
प्रवीण दाईहरूको अब लेयरमा काम गर्नुहुन्छ दाईहरू, अभिनय एउटा चिज गर्नुहुन्छ होला भने फेरि घुमाएर के के गरिदिनुहुन्छ। हामी कलाकारहरूलाई चाहिँ प्रवीण दाईहरू जस्तो अभिनय चाहिँ हेर्न एकदमै मजा लाग्छ, हामीलाई पनि सिक्नलाई धेरै हेल्प हुन्छ। Miruna is always so real, so soulful अनि नेचुरल पर्फर्मेन्स गर्छ उसले। दया दाईको प्रेजेन्स जहिले पनि म्याजिकल हुन्छ नै। But special mention to Menuka. मेनुकाले चाहिँ मलाई एकदमै एकदमै हँसायो होइन, उसले जुन तरिकाले काम गरेको छ। मेनुकालाई अझै धेरै पर्दामा हेर्ने इच्छा चाहिँ बढिरहेको छ। उपेन्द्र दाईको अभिनय
फिल्मले चाहिँ बनाउनु पऱ्यो नि, यस्तो गहिरो कुरालाई तपाईँले कहीँ पनि कसैलाई चित्त नबुझ्ने नहुने गरी बनाउनु भयो कि त्यो हो कि फिल्म।
अलिअलि
नेपालीको कल्चर चलाउन डराउँछ कि मान्छे। कहाँ पढ्नु भएको हो?
ए हस् हस्। के थियो अरे प्रश्न?
मान्छे कसरी
होइन, मुन्दुमको बारेमा त्यति धेरै आइडिया त छैन, तर अलिअलि फेरि जसरी सिनेमाबाट चाहिँ दाइले त्यो कुरालाई चाहिँ एउटा रेस्पेक्ट दिएर प्रस्तुत गरिरहनु भएको छ, हामी नबुझ्ने व्यक्तिहरूको लागि पनि बुझाइदिनु भएको छ। यो भनेको त आफ्नो कला संस्कृतिलाई चाहिँ एक ठाउँमा मात्रै सीमित नराखेर फैलाइरहेको हो त, सबैले बुझोस् भनेर बुझाउन सक्नु पनि खुबी हो। फेरि भन्दैमा कहाँ बुझिन्छ, हामीलाई त कहाँ थाहा हुँदैन नि त। तर उहाँले जसरी कथा सँगसँगै त्यसलाई बिचमा ल्याउँदै अनि त्यो लेयरमा जोड्दै भन्नुभएको छ नि, त्यो चाहिँ ब्युटिफुल कुरा हो, अगाडि हेर्नुपर्ने थियो। तर मैले यो फिल्मबाट चाहिँ मुन्दुम भन्दा पनि जीवनमा सम्बन्ध भनेको चाहिँ एकदमै महत्त्वपूर्ण हो। सम्बन्धमा कहिलेकाहीँ सन्तानै नभए पनि सम्बन्ध एकअर्कालाई गर्ने प्रेम चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ बुझेँ मैले त बुझेँ, अब अरूले बुझ्नु भएको छ, धेरै कुरा बुझिन्छ। फिल्म हेर्न चाहिँ आउनुपर्छ एकचोटि।
मलाई त त्यस्तो धेरै थाहा भएन त्यसको बारेमा त। अब तर दाईहरूले ब्याक टु ब्याक यस्तो सिनेमा जस्तो जारीमा पनि उठाउनु भएको थियो, यसमा पनि तपाईँले भने जस्तो मलाई अब त्यो धेरै त बुझिनँ, तर हामी बच्चामा चाहिँ मान्छे कसरी बन्ने थाहा छ भन्ने कथा चाहिँ जुन भन्नुभएको छ हामीले पनि त्यही सुनेका थियौँ। पहिला सुनको मान्छे बनायो अरे, बोलेन अरे, त्यसपछि चाँदीको बनायो, अनि त्यसपछि चाहिँ त्यो सुली र खरानीको बनायो भन्दाखेरि अनि हामीलाई त अझ दाईहरूले के भन्थ्यो, यहाँ हेर तिमीहरू सुलीले खरानीले बनाएर ल हेर म पत्ता लगाइदिन्छु भनेको, यहाँ यसो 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 घोट्दा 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 म निक्लिन्छ भनेर घाउ बनाइदिने। एकदम अब दाईहरूले ल्याइराख्नु भएको छ, थाहा नभएको कुरा त हो नि सिनेमा मार्फत। एउटा त्यस्तो गजबको संस्कृति चाहिँ सिनेमा मार्फत भनिदिइराख्नु भएको छ कि एकदमै खुसी लागेको छ।
हजुर, आनन्द आयो फिल्म हेरेर साँच्चीकै। उपेन्द्र बडाको क्रिएसन होइन, अनि मैले पनि पहिला काम गर्न पाएँ, त्यसको लागि अहिले सोच्दाखेरि I'm very thankful. मजा आयो। हजुर, अब उहाँको काम त अडियन्सहरूले जारीमा पनि हेरिसक्नु भएको होइन, अनि मैले के नै भन्नु र, अब सबै अडियन्सलाई थाहा नै छ। यसमा पनि यस्तो राम्रो राम्रो गरी सनसेटदेखि लिएर होइन, अनि धेरैजना क्यारेक्टरहरूलाई कस्तो मजाले ब्यालेन्स गरेर उहाँले डाइरेक्सन गर्नुभएको छ, लेख्नु भएको छ, राम्रो लाग्यो।
लाग्यो क्या। अनि राम्रो लाग्यो मलाई। मिरुना दिदी every time she's on screen यस्तो वाउ जस्तो फिल हुन्छ। अनि त्यसै गरी दया सर अनि हाम्रो प्रवीण सर सबैजना देखेर एकदम खुसी लाग्यो, राम्रो बनेको छ। गर्न त मिल्दैन थियो होला होइन, तर मलाई अफर गरेको भए चाहिँ म सानो बाबुको रोल गर्न चाहन्थेँ होला। Out of 10, 10 out of 10। अब मैले जज गर्न त मिल्दैन होइन, तर पनि म चाहिँ 10 आउट अफ 10 नै